रुन थाल्छ, कराउन थाल्छ। अनि तुम रोए जग हाँसे, तिमी रुन्छौ संसार हाँस्छ, तर तिमीले त्यस्तो कर्म गर। हा पुत्र हा पुत्र हा पुत्र इति पुत्र इति तन्मयतया, हे छोरा हे छोरा हे छोरा भन्दै त्यस्ता विद्वान वेदव्यास मुनि पनि आफ्नो सन्तानको पछि पछि लाग्नुभयो। 12 वर्षको किशोर अवस्था, जब शुकदेव स्वामी जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै बाटोमा एउटा कुवा रहेछ जहाँ स्वर्गका अप्सराहरू आएर नुहाइरहेका थिए। शुकदेव स्वामी जाँदै हुनुहुन्थ्यो, त्यस्तो सुन्दर दिव्य एकदम खाइलाग्दा युवा जन्मिने बित्तिकै जो जाँदैछन्, जसको चाहिँ सालनाल काटेको छैन, यत्तिकै हिँडिरहेका छन्। त्यति बेला स्त्रीहरू लजाएनन्, ती अप्सराहरू लजाएनन् सज्जन, उनीहरू नुहाइराखे। तर जब वेदव्यास मुनि त्यहाँबाट जानुभयो, जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै स्त्रीहरूले, ती अप्सराहरूले आफ्नो शरीर ढाके, शरीर छोपे। अनि वेदव्यास मुनिले प्रश्न गर्नुभयो सज्जन कि जब मेरो त्यत्रो यो जवान छोरा त्यहाँबाट जाँदै थियो, तिमीहरूले आफ्नो शरीर ढाकेनौ, तर जब म आएँ, जो चाहिँ सारा शास्त्रको ज्ञानी छु, जसले चाहिँ स्वयं आफ्नो सन्तानलाई जन्माइसकेर यतिको उमेरको भइसकेको छु, उदेखि किन लजाएका भन्दा अप्सराहरूले जवाफ दिए सज्जन। उनीहरूले भन्न लागे, अरे तपाईँ त संसारको मोह मायामा वञ्चित हुनुहुन्छ, बाँधिएको हुनुहुन्छ वेदव्यास मुनि, तर हजुरको सन्तान कस्तो छन्? आत्माराम, आत्माराम छन्, जसलाई शरीरको कुनै पनि अङ्गको कुनै केही ज्ञानै छैन, जसको लागि केवल भगवान मात्र सब कुछ हुन्छन्। त्यस्ता परमात्मालाई, त्यस्ता शुकदेव स्वामीलाई हामीले देख्दा किन कपडाले छोप्ने? हजुर त संसारको मायामा बाँधिदिनु भएको छ, पत्नी छोराछोरी सबैको मायाले बाँधिदिनु भएको छ, त्यसैले हामीले कपडाले यो ढाक्यौँ। तत्पश्चातमा सज्जन वेदव्यास मुनि अत्यन्त चिन्तित हुनुभयो अनि आफ्नो सन्तानको पछि पछि लाग्न थाल्नुभयो। अनि त्यति बेला ती रुख बिरुवा वटवृक्षहरूले पनि ती वेदव्यास मुनिको खिल्ली उडाउन लागे। अरे हेर, प्रत्येक क्षण मनुष्यले आएर हाम्रो हाँगा काटिदिन्छन्, प्रत्येक क्षण हाम्रो पत्ताहरू झरेर जान्छन्, तर हामीले कहिल्यै पनि हाम्रा पत्ता, हाम्रा सन्तान झरेर गए भनेर कहिले दुख मनाउ गरेको छैन। तिमी त साधु, तिमी त ब्राह्मण हौ। स्वयं न खादन्ति फलन्ति वृक्षा, स्वयं न पिबन्ति वहन्ति नद्या। त्यो वृक्षमा फल त फल्छ, तर त्यो वृक्षले कहिले पनि आफूले आफैमा फलेको फल खाँदैन सज्जन। त्यो नदीमा जल त बहन्छ, तर त्यो नदीले कहिले पनि त्यो जल पिउँदैन सज्जन। त्यसैले यो जीवन पनि त्यस्तै हुनुपर्छ, परोपकारको हुनुपर्छ। संसारमा एउटै मात्र पुण्य छ, परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकार भन्दा ठुलो पुण्य छैन र अरूलाई पीडा दिनुभन्दा ठुलो पाप छैन सज्जन। आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थ पूर्तिको लागि, आफ्नो इच्छा पूर्तिको लागि यदि कसैको कल्याण हुन्छ भने आँखा चिम्लेर गर्नुपर्छ। त्यसमा फाइदा, स्वार्थ, नाफा, घाटा हेर्नु हुँदैन। र यदि कसैलाई पीडा हुँदैछ र त्यहाँ आफूलाई लाखौँ करोडौँको फाइदा हुँदैछ भने पनि सज्जन, त्यो कार्य गर्यो भने त्यसको फल हामीले त नभोगौँला, तर हाम्रा सन्तानले अवश्यमेव भोग्नेछन्। किनभने यो कर्म जुन छ नि, यो चक्र, कपिलदेव मुनिले माता देवहूतिलाई भन्नुभएको छ, आमा अत्र हि नरक स्वर्ग इति मात प्रचक्षिते, नर्क र स्वर्ग यहीँनिर छ, नर्क र स्वर्ग खोज्न अन्त कहीँ जानु पर्दैन। अत्र हि नरकः स्वर्गः। अनि वेदव्यास मुनि आफ्नो सन्तानको पछि पछि रुँदै जाँदै हुनुहुन्छ, वटवृक्षहरूले पनि खिल्ली उडाउन लागिरहेका छन्। शुकदेव मुनि अत्यन्तै चिन्तित भएर आउनुभयो। अनि चिन्तित भएर आइसके पछाडि अब बाटोमा आउँदै गर्दाखेरि नारद मुनिसँग उहाँको भेट भएछ। नारद मुनि आइपुग्नुभयो। अनि नारद मुनिले भन्न लाग्नुभयो, अरे वेदव्यास के भयो? पाराशर्य महाभाग भवत कच्चिदात्मन परितुष्यति शरीर आत्मा मानसैव। के भयो? बाछो हराएको गाई जस्तो, धन हराएको मान्छे जस्तो अत्यन्त चिन्तित भएर, सन्तान हराएकी आमा जस्तो, धन हराएको मान्छे जस्तो चिन्तित भएर कता हिँडिरहेको? वेदव्यास मुनिले अत्यन्त चिन्तित भएर गहभरि आँसु लिएर भन्नुभयो, अरे अस्त्येव मे सर्वमिदं त्वयुक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलम् अव्यक्तम् अगाध अबोधं पृच्छाम अहेत्वम् आत्मभव आत्मभूतम्। नारद मुनि, अस्त्येव मे सर्वम इदं त्वयुक्तं, म तपाईलाई सम्पूर्ण कुरा बताउँछु, तथापि न आत्मा परितुष्यते मे। मैले सारा 17 पुराणको रचना गरेँ, रामायण रचे, महाभारत रचे, अनेक चाहिँ तपाईँको चाहिँ नि देवी भागवत, शिव पुराण, अनेक तरहका मैले शास्त्रहरू रचे, तर पनि तथापि न आत्मा परितुष्यते मे, मेरो आत्मा अझै पनि सन्तुष्ट हुन सकेको छैन। तन्मूलम अव्यक्तम अगाध बोधम, तपाईँ त सारा संसारलाई जान्नेवाला हुनुहुन्छ, बुझ्नेवाला हुनुहुन्छ। पृच्छाम अहेत्वम आत्मभव आत्मभूतम, मेरो आत्मालाई कसरी शान्ति मिल्छ तपाईँले त्यसको बारेमा बताइदिनुहोस् त। किनभने सबै भवान वेद समस्त गुह्यम, तपाईँ त सम्पूर्ण वेदभित्रका पनि गुह्य अति गोपनीय कुराहरूलाई पनि जान्नुहुन्छ। परावरेशो मनसैव विश्वम अनि उपासितो यत् पुरुषः पुराणः। तपाईँ त साक्षात् भगवानको स्वरूप हुनुहुन्छ, जसलाई पूर्वजन्ममा ब्रह्ममुनि, त्यो कथा आउँछ अहिले। मलाई बताउनुहोस्, मेरो मन किन सन्तुष्ट छैन, मेरो मन किन दुखी छ, मैले के गरेर शान्ति पाउने, मैले के गरेर सुख पाउने? अनि नारद मुनिले भन्न लाग्नु भएछ, सज्जन हेर्नुहोस्, भवतानुदित प्रायं यसो भगवतो मलं येनैवासो न तुष्येत मन्येत दर्शनं खिलम्। ओहो वेदव्यास मुनि, हो तपाईँ चिन्तित हुनुहुन्छ, मलाई थाहा छ। सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा सुनाउँछु, एउटा कथा सुनाउँछु, अनि तपाईँको दुःखको कारण म तपाईँलाई बताइदिन्छु र सुख कसरी हुन्छ त्यो पनि म तपाईँलाई बताइदिन्छु। मेरो पूर्व जन्मको बारेमा म हजुरलाई बताउँछु। तब नारद मुनिले भन्न लाग्नुभयो, पहिलो जन्ममा म दासी पुत्र थिएँ, एउटी दासीको पुत्र थिएँ म। मेरी आमा अरूको घरमा गएर काम गर्नुहुन्थ्यो, कमाएर ल्याउनुहुन्थ्यो अनि हामीलाई खुवाउनुहुन्थ्यो। मेरो पिता म सानै हुँदा बित्नुभयो, मलाई मेरो पिताको बारेमा याद पनि छैन। एउटी नारी जसको पति सन्तान नाबालक हुँदाखेरि खस्छ, त्यो नारीलाई कति धेरै पीडा हुन्छ, कति धेरै समाजको भनाइ सुन्नुपर्छ, कति धेरै समाजको नजर त्यो महिलाले आमाले सहनुपर्छ, त्यो सबै पीडा मेरी आमाले खप्नु भएको थियो। तर पनि मलाई कहिले एक रात मेरी आमाले भोको राख्नु भएन। अरूको काम गरेर, लुगा धोएर, कपडा धोएर, अरूको भाँडा माझेर भए पनि मेरी आमाले मलाई ल्याएर भोजन गराउनुहुन्थ्यो। एक दिन चतुर्मासको समय मेरी आमा र म गङ्गा तटमा गयौँ, त्यहाँ बसिरहेको थियौँ। एउटा क्षेत्रका राजा त्यहाँ ब्राह्मण अत्यन्तै विद्वान व्यक्ति आउनुभयो। आइसके पछाडि हामीलाई भन्नुभयो, मेरी आमालाई भन्नुभयो, म त्यति बेला 6 वर्षको थिएँ, यति बेला चतुर्मासको समय छ, हिँड मेरो घरमा ब्राह्मण आउँछन्, तिमीले ब्राह्मणहरूलाई भोजन गराउनु, तिमीले ब्राह्मणहरूलाई उनीहरूले खाएको उनीहरूको सेवा गर्नु भनिसके पछाडि मेरी आमाले पनि ब्राह्मणको सेवा गर्न भनेपछि यताउति नसोचिकन हुन्छ भनिदिनु भयो। किनभने कलियुगमा 2-3 सेवा मात्रै फलदायक छन्।
एउटा छ गौ सेवा, गाईको सेवा सज्जन, एउटा छ गुरुको सेवा, एउटा छ राजाको सेवा र अर्को छ ब्राह्मणको सेवा सज्जन। यो चारभन्दा ठुलो अर्को कुनै सेवा हुनै सक्दैन। मन्दिरमा गएर तपाईले चाहे जतिसुकै भेटी चढाउनुहोस्, चाहे जतिसुकै दक्षिणा चढाउनुहोस्, जबसम्म तपाईले आफ्नो मातापितालाई, आफ्नो गुरुलाई, गाईलाई, ब्राह्मणलाई अपमान गर्नुहुन्छ, जीवनमा कहिले पनि सुख हुँदैन सज्जन। यो शास्त्रगत छ, यो शास्त्रीय नियम छ। ब्राह्मण फेरि सबै ब्राह्मण होइन, जो ब्राह्मण कुलमा जन्मिए ती सबै ब्राह्मण हुँदैनन् सज्जन। जन्मना जायते, जो चाहिँ कर्म राम्रो गर्दछ, ब्राह्मणको कर्म गर्दछ, जसमा जप छैन, तप छैन, ध्यान छैन, जसमा पवित्रता छैन, शुद्धता छैन, माछा मासु खान्छ, नचाहिने कुरा अभक्ष्य भक्षण गर्छ, अशुद्ध बोल्छ, नमिठो बोल्छ, अरूलाई गाली गर्छ, श्राप्छ, हेला गर्छ, त्यो ब्राह्मण ब्राह्मण हुन सक्दैन सज्जन। त्यस्तो ब्राह्मणलाई गरेको पूजन, त्यस्तो ब्राह्मणलाई दिएको दान कहिल्यै पनि पूर्ण हुँदैन, उल्टो पाप लाग्छ सज्जन। त्यही भएर सत्पात्रमा मात्र हामीले दान दिनुपर्छ, सही ब्राह्मणलाई मात्र हामीले पूजा गर्नुपर्छ सज्जन। यहाँ त के भनेको छ, जो ब्राह्मणले मांस भक्षण गर्छ, मासु खान्छ, त्यो ब्राह्मणलाई यदि कुनै चाहिँ शूद्रले पनि आफ्नो घरभित्र प्रवेश गराउँछ भने त्यसको घरै अपवित्र हुन्छ। जो ब्राह्मण कुलमा जन्मिएर पनि शूद्रको जस्तो व्यवहार गर्छ, शूद्रको जस्तो भक्षण गर्छ, त्यस्तो ब्राह्मणलाई यदि कसैले कुनै शूद्रले पनि आफ्नो घरभित्र छिराउँछ भने त्यो शूद्रको घर पनि अपवित्र हुन्छ अरे सज्जन। अनि नारद मुनिले भन्न लाग्नुभयो, मेरो माता जानुभयो चतुर्मासको समय ब्राह्मणको सेवा गर्नको लागि भनेर जानुभयो। मैले त सानै उमेरमा आफ्नो पिता गुमाएँ, आफ्नो बुबा गुमाएँ। मैले त सानै उमेरमा
तपाईँ घर जाँदा घर जाँदा हुन्छ।
टुहुरो बन्न पर्यो।
आज खाना खाएको छैन कि अलि नसक्ने भोलिदेखि।
प्रसाद देखाउनु भएको एकछिन बस्नु, एकैछिन
यसो गर्नु न, 15-20 मिनट बस्नु, आजको लागि म विसर्जन गर्छु।
भित्र प्रसाद बन्दैछ, ग्रहण गर्नु गएर आउनु, 15-20 मिनट बस्नु अनि सकिन्छ अनि जानु नि है।
भोलिदेखिबाट चाहिँ 12 बजीतिर आउनु।
नारद मुनि भन्दै हुनुहुन्छ, मेरी माता जानुभयो ब्राह्मणको सेवा गर्न, चतुर्मासको समय सुरु भयो, ब्राह्मणहरू आउनुभयो, घरमा भागवतको दिव्य कथाहरू लाग्न थाले। चतुर्मास 4 महिनासम्म हुन्छ। त्यति बेला घरमा भागवतका दिव्य रसामृतहरू बयान हुन लागे, कथाहरू हुन लागे। सज्जन वृन्द, मेरी आमाले पनि ब्राह्मणहरूले खाइसके पछाडि भाँडामा उब्रिएको भोजन गर्नुहुन्थ्यो। मैले पनि ब्राह्मणहरूले खाएर उब्रिएको भोजन गर्थेँ, सेवा गर्थ्यौँ। उनीहरूको कपडा धोइदिने, भाँडा माझिदिने, खाना बनाइदिने, सफा गरिदिने सबै कर्म हामीले गऱ्यौँ। बिस्तारै बिस्तारै मेरो पनि मन भगवानमा लाग्न थाल्यो। किनभने जस्तो सङ्गत गर्छौँ सज्जन, हामी त्यस्तै बन्छौँ। झिँगाको सङ्गत गरे आच्चीतिर गइछ, होइन? भमराको सङ्गत गरे फुलतिर गइछ सज्जन। र मैले पनि ती भमराको सङ्गत गरेँ र म फुलतिर गएँ। मलाई पनि मनमा साधु बन्ने इच्छा जागेर आयो, मलाई पनि मनमा विद्वान बन्ने इच्छा जागेर आयो। तर मेरी आमा हुनुहुन्थ्यो, मैले मेरी आमाको सेवा पनि गर्नु थियो। आफ्नो माता पितालाई त्यागेर यदि कसैले आफ्नो माता पितालाई दुःखमा छोडेर यदि कुनै पनि सन्तान जान्छ भने मरेपछि 100 श्राद्ध गया श्राद्ध सत्यनापि मुक्तिर्मेन भविष्यति। गयामा गएर 100 श्राद्ध गरे पनि त्यस्तै उनका माता पिताको मोक्ष हुँदैन सज्जन। जिउँदोमा रुवाएको छ अनि मरिसकेपछि श्राद्ध गर्दा पनि हुन्छ। यदि आफ्नो माता पितालाई खुसी बनाउन पर्छ भने जिउँदोमा खुसी बनाउन पर्छ। किनभने तीर्थ जानु पर्दैन, तीर्थ भनेकै माता पिता हुन्। किनभने गणेशजी महाराजले भगवान माता शङ्कर र पार्वतीको परिक्रमा लगाउनु भएको थियो र भन्नुभएको थियो, सर्व तीर्थमयी माता अनि सर्वतीर्थमयी पिता, सम्पूर्ण तीर्थमयी भनेको माता र पिता हुनुहुन्छ। त्यसैले माता पिता भन्दा ठुलो कुनै पनि तीर्थ छैन। यदि माता र पिताको आँखामा आँसु झारेर कुनै पनि सन्तान भगवानको मूर्ति अगाडि ढोक्छ भने त्यो मूर्तिले पनि त्यसलाई श्राप दिन्छ। त्यसैले माता पिताको सेवा भन्दा ठुलो धर्म छैन, गुरुको सेवा भन्दा ठुलो धर्म छैन, गौको सेवा भन्दा ठुलो धर्म छैन सज्जन। अनि नारद मुनि भन्न लाग्नुभयो, जब त्यहाँबाट ती ब्राह्मणहरू चतुर्मासको कार्य सकेर घरबाट बाहिर जान लाग्नुभयो, घरबाट जान लागिसकेपछि म पनि उहाँहरूको पछि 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 लागेँ। ब्राह्मणहरू जति जानुहुन्थ्यो त्यति नै पछि पछि म पनि जान्थेँ। ब्राह्मणहरूले फर्किएर सोध्नुभयो, बाबु तिमी कहाँ हिँडेको, किन हिँडेको भनेर। तब मैले भने, मलाई पनि हजुरहरू जस्तै बन्नु छ, हजुरहरूसँगै जानु छ। तब ती ब्राह्मणहरूले भन्नुभयो, बाबु तिम्री आमा छिन्, हेर कति दुःख पाएकी छिन् तिम्री आमाले, आमालाई यस्तो अवस्थामा छोडेर तिमी हामीसँग आउनु हुँदैन, तिमी घर जाऊ भनेर त्यहाँबाट ब्राह्मणहरू गए। तर नारद मुनि फेरि पनि पछि पछि जान्छन्, फेरि पनि पछि पछि लागे। फेरि ब्राह्मणहरूले फर्किएर हेरे आउँदैछन् पछि पछि, राम्रोसँगले सम्झाए अनि भनिदिए, जब तिम्री आमाले यो धराधाम छोडेर जान्छन् बाबु, तब तिमीलाई हामी एउटा मन्त्र दिन्छौँ, त्यो मन्त्र जाप गर्दै गर्दै तिमी जङ्गल जानु, ध्यान गर्नु। अनि दिनुभयो द्वादशाक्षरी मन्त्र, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र। त्यहाँबाट नारद मुनि आउनुभयो घरमा, ब्राह्मणहरू त्यहाँबाट जानुभयो। साँझको समय थियो, आमा गाई दुनको लागि भनेर जानुभयो, गाई दुहेर आउँदै हुनुहुन्थ्यो। साँझको समयमा नागले डसेर आमाको पनि, नारद मुनिको आमाको पनि मृत्यु भयो सज्जन। नारद मुनि आमाको सामु आउनुभयो, अरे म सानै हुँदा मेरो पिताले पनि मलाई छोडेर जानुभयो, अब मेरी आमाले पनि मलाई टुहुरो बनाएर जाँदै हुनुहुन्छ भनेर नारद मुनि धेरै रुनुभयो। एउटा सन्तानलाई त्यो बालक उमेरमा आफ्नी आमाको ममता, आफ्नी माया, आफ्नी आमाको मायाको कति धेरै खाँचो हुन्छ, कति धेरै जरुरत हुन्छ। नारद मुनि धेरै रुनुभयो, तर मनलाई बलियो बनाउनु थियो, बनाउनु भयो, किनभने पक्कै पनि भगवानको कृपा हुनुपर्छ, मलाई भगवान ब्राह्मणहरूको आशीर्वाद हुनुपर्छ, अब म ध्यान गर्न जान्छु भनेर आमाको अन्तिम संस्कार सकेर त्यहाँबाट नारद मुनि जङ्गलमा जानुहुन्छ सज्जन, भगवानको ध्यान गर्नको लागि। र एउटा पिपलको वृक्ष मुनि बस्नुहुन्छ, बसेर ओम नमो भगवते वासुदेवाय मन्त्रको बारम्बार बारम्बार जाप गरिरहनुहुन्छ। जप गर्दा गर्दै सज्जन तत्काल के एक क्षणको लागि आकाशवाणी हुन्छ, व्योमवाणी तथैव भन्नु, व्योमवाणी हुन्छ, आकाशवाणी हुन्छ। र आकाशवाणीमा भनिन्छ, बाबु तिमीले चिन्ता नल्याऊ, तिमी अर्को जन्ममा ब्रह्मको पुत्र भएर, भगवान ब्रह्माको पुत्र भएर जन्मिनेछौ। यो जन्ममा तिम्रो साधना पूर्ण भएको छ, अब प्रलय आउन आँटेको छ संसारमा, यो प्रलय पश्चातमा तिमी ब्रह्मपुत्रं नतास्मि, ब्रह्मको पुत्र भएर जन्मिनेछौ भनेर आकाशवाणी भयो सज्जन। र आकाशवाणी भइसके पछाडि नारद मुनि त्यहाँबाट उठेर पश्चिम दिशातर्फ जानुभयो। त्यो कल्पको प्रलय पश्चातमा म यसरी ब्रह्मको पुत्र भएर जन्मिएको छु। तिमीले सम्पूर्ण कुरा त रच्यौ, तर जति रचे पनि तिमीले एउटा कुरा रचेनौ। के त? तिमीले भगवानको त्यो दिव्य विष्णुको, त्यो केशवको, त्यो माधवको लीलाहरूलाई रचेनौ, जसले कृष्ण रूपमा यो धरतीमा जन्म लिएर आएको थियो। यहाँ भन्न लाग्नुभयो, ज्ञानं गुह्यतमं यत्तत् साक्षात् भगवतोदितं अन्ववोचन् गमिष्यन्त कृपया दीनवत्सलः। तब नारद मुनिले भन्न लाग्नुभयो, त्यस्ता दीनवत्सल जो दुखीमा अकारण करुणा वरुणा वर्षाउनेवाला हुनुहुन्छ, हो त्यस्ता दीनवत्सल भक्तवत्सल भक्तवाञ्छा भगवानको
स्त्रीः।
म तपाईलाई कथा सुनाउँछु जसको रचना गरिसकेपछि के हुन्छ, तपाईको पनि मनको संकोच नष्ट भएर जान्छ। सज्जन, टन्न भोक लागेको छ हैन, पानी खायो भने, यसो बाहिरको केही फास्टफुड खायो भने पेट सन्तुष्ट हुँदैन, तर अन्न भोजन ग्रहण गर्यो भने आनन्द हुन्छ, मनबाट भित्रबाट सन्तुष्टि आउँछ हैन, फेरि एकदम अनुहार पनि उज्यालो हुन्छ, चम्किलो हुन्छ। हो, तपाईले अहिलेसम्म बाहिरको फास्टफुड खानुभयो, हो, तपाईले अहिलेसम्म होटलको खाना खानुभयो, तर अब तपाईले घरको खाना खानुहोस्, जो सत्य छ, जो सनातन छ, न भूतो न भविष्यति, जसको कुनै जन्म छैन, जसको कुनै मरण छैन, जो चाहिँ कस्तो छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसामर्थ्यवान छ, जो संसारको शक्तिलाई आफ्नो मुट्ठीमा औलामा लिएर घुम्ने गर्दछ, जसको रोम रोम प्रति लागे कोटि कोटि ब्रह्माण्ड, जसको रौँ रौँमा यो करोडौँ ब्रह्माण्ड अटाएको छ, जसको तिर्छी कटाक्षले मात्रै पनि यो सारा संसारमा प्रलय आउँछ, यो सारा संसार नष्ट भएर जान्छ, त्यस्ता भगवानको तपाईले कथाहरूलाई रचना गर्नुहोस्। सज्जन, हामी कसैको बिहेमा गएको थियौँ अथवा कुनै अरू कार्यक्रममा गएको थियौँ भने हामी भोक खप्न सक्दैनथ्यौँ हैन, तर भगवानको कथा जब श्रवण गर्न बस्छौँ अथवा भगवानको नाममा कुनै पनि कर्म गर्न बस्छौँ नि सज्जन, हाम्रा पेट त्यसै भरिएर आउँछन्। त्यसैले नारद मुनिले वेदव्यास मुनिलाई भन्दै हुनुहुन्छ, म त्यो भगवानको कथा सुनाउँछु हजुरलाई, म त्यो भगवानको दिव्य लीलाहरू सुनाउँछु। अनि भगवान नारद मुनिले वेदव्यास मुनिलाई भगवानका जन्म कर्मका सम्पूर्ण लीलाहरू वृत्तान्त बताइसकेपछि वेदव्यास मुनिले आफ्ना दुईजना शिष्यहरूलाई बोलाएर शुकदेव स्वामीलाई लिनको लागि श्लोक रटाएर पठाउनु भयो। सज्जन, शुकदेव मुनिलाई जङ्गलमा वेदव्यास मुनिका शिष्यहरूले खोज्दै खोज्दै गए। शुकदेव मुनि ध्यान गरेर बसिरहनु भएको थियो। अनि त्यहाँ नजिकै पुगेर, समीपमा पुगेर वेदव्यास मुनिका शिष्यहरूले श्लोक गुनगुनाउन थाले भागवतका। बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद् वासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुरयः पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं, जसको चाहिँ आभूषण पनि आहा पीताम्बर वस्त्र धारण गर्नुभएको छ, आभूषण दिव्य सुनका आभूषण लगाउनु भएको छ, अनि जसले वंशी बोक्नु भएको छ। वंशीको अर्थ पनि छ। राधा रानीले एकपल्ट भगवान श्री कृष्णलाई प्रश्न गर्नुभएको थियो, स्वामी यो वंशी के हो जसको धुनको तुलनामा संसारका कुनै धुन आउन सक्दैन, जसको माधुर्यताले हरेक गोपिनीका मनहरूलाई चिरेर उनका मनका अध्यारा मैलाहरूलाई धोइदिन सक्छ, त्यस्तो वंशीको राज के हो? तब भगवानले भन्नुभएको थियो, वैति ब्रह्म सुखम विद्या इकाम सुखमुच्यते तौ एव अणु तमौ यस्मात् सवेणु इति कथ्यते। विद्वानहरूले भन्ने गर्छन्, वैति ब्रह्म सुखम विद्यात, जसले ब्रह्म सुख भनेको सांसारिक सुखलाई बिर्साइदिन सक्छ। इकाम सुखमुच्यते, जसले शारीरिक काम सुख, किनभने मनुष्य यही दुईटा सुखमा अल्मलिएको छ, एउटा शरीरको काम अनि अर्को संसारको काम, सांसारिक माया। यो दुईटा काममा अल्झिएको छ, योबाट छुटकारा मिल्दै मिल्दैन मान्छेलाई, कहिल्यै फुर्सदै मिल्दैन।
अनि भगवानको कथा सुन्न पनि एकदम फुर्सद मिल्दैन, हामीलाई गाह्रो हुन्छ। तर सज्जन, यदि कहीँ भागवत लाग्दैछ भने चाहे जतिसुकै व्यस्त समय होस्, एकछिन भए पनि त्यहाँ गएर बसेर भगवानका दिव्य लीलाहरूलाई श्रवण गर्नै पर्छ हामीले सज्जन। तब मात्र मनुष्य हुनुको, हाम्रो मनुष्य भएर जन्मिनु सार्थक बन्दछ। अनि वेदव्यास मुनिले पठाएका शिष्यहरूले जब यो श्लोकलाई उच्चारण गरे, यो श्लोक उच्चारण गरिसकेपछि शुकदेव स्वामीले श्रवण गर्नुभयो, तर उठ्नु भएन। अनि अर्को श्लोक उच्चारण गर्न लाग्नुभयो, अहो बकियं स्तनकालकूटं जिघांसयापा ययदप्यसाध्वी लेभे गतिं धातृ चितां ततोन्यं कं वा दयालो शरणं व्रजेम। ल, अहो वकियं स्तनकालकूटम, जो पुतना नाम की राक्षसनी थी, उसले आफ्नो स्तनमा कालकुट नामको विष लिएर भगवान श्रीकृष्णलाई पिलाएर मार्नको लागि भनेर भगवान जन्मिएको 6 दिनमै आएकी थिए। त्यसलाई पनि के गर्नुभयो? धातृचितां ततोन्यम, आमाको गति प्रदान गर्नुभयो, आमाको मातृस्थान दिएर आमाको गति प्रदान गर्नुभयो। त्यस्ता परम दयालु श्रीकृष्ण। किनभने पुतनाले त भगवानलाई दुध पिलाएकी थिइन् र दुध पिलाउने चाहे जोसुकै होस् त्यो आमा नै हुन्छ। त्यसैले हामी गाईलाई आमा मानेर पूजा गर्छौँ, जसको शरीरमा 33 कोटी देवी देवताको पूजा गरिन्छ सज्जन। जसको गौले मात्रै, जसको चाहिँ गौमूत्रले मात्रै पनि हाम्रा शरीरका अनेकन रोगहरू नाश भएर जान्छन्। जसको गोबरले यदि हामीले घरमा लिप्यौँ भने हामीलाई त्यो फिनेल र त्यो डिटोल लगाइरहन जरुरी पर्दैन सज्जन। घरमा भएका जस्ता सुकै कीटाणुहरू पनि मरेर जान्छन्, नष्ट भएर जान्छन्, त्यति धेरै शक्ति हुन्छ। जसको पिसाब, जसको गौमूत्र हामी यज्ञ यज्ञादिमा चलाउने गर्दछौँ, त्यसलाई पान गर्ने गर्दछौँ, जसलाई पञ्चगव्य भनिन्छ, जसले हाम्रो शरीरमा ऊर्जा ल्याइदिन्छ, शरीरको नेगेटिभ कुराहरूलाई नाश गरेर, नराम्रा दुष्ट शक्तिहरूलाई नाश गरेर एउटा राम्रो शक्तिको ऊर्जालाई भरिदिने कार्य गर्दछ। र त्यस्ती पुतनालाई पनि धातृचिताम ततोन्यम, आमाको गति प्रदान गर्ने, आमाको लोक प्रदान गर्ने त्यस्ता परम दयालु परम भगवान श्री कृष्णलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ भनेर जब ती शिष्यहरूले भने, शुकदेव स्वामी जुरुक्क उठ्नुभयो। आखिर मैले कसको ध्यान गरिरहेको त? जसले यो संसारमा मलाई पुनर्जीवनको लागि प्रेरित नगरोस्, जसले मलाई यो संसारको भवाटवीबाट मुक्ति दिलाओस्, मोक्ष दिलाओस्, आखिर मैले तिनै परमात्माको खोजी गर्न त ध्यान गरिरहेको छु नि, आखिर को रहेछन् त ती परमात्मा, मैले पनि बुझ्न पर्यो भनेर ती दुईजना शिष्यको सामुन्ने आएर जब शुकदेव स्वामीले प्रश्न गर्नुभयो, भाइ तिमी को हौ? सज्जन, तब ती शिष्यहरूले भने, हामी वेदव्यास मुनिका शिष्य हौँ। अनि यो श्लोक कहाँबाट सिक्यौ, मलाई पनि सिकाइदेऊ। तब शिष्यहरूले भने, सज्जन, यो जाबो दुईटा श्लोक मात्रै के र, हामी त हाम्रो गुरुलाई त 18,000वटा यस्ता श्लोकहरू याद छन् भगवानका लीलाका विषयमा। सो 18,000 श्लोक हजुरलाई सिकाइदिनुहुन्छ, हिँड्नुहोस् हामीसँग। तब शुकदेव स्वामी त्यो शिष्यको साथमा आउनुभयो सज्जन, र वेदव्यास मुनिसँग शुकदेव स्वामीले श्रीमद् भागवतको कथाको श्रवण गर्नुभएको छ सज्जन। भन्न लाग्नुभयो, जब महाभारतको युद्धमा मारिएका जति पनि कौरवहरू थिए, जो युद्धको मैदान छोडेर भागे, तिनीहरूले नर्कको वास पाए र जसले युद्ध गर्दा गर्दै मृत्युलाई वरण गरे, उनीहरूले स्वर्गको त्यो साथ पाए।
परायणः।
वेदव्यास मुनिले सारा महाभारत, सारा भागवतको ज्ञानहरू सुखदेव स्वामीलाई दिन लाग्नु भएको छ।
कृष्णाय सङ्गम चतुर्वाय
सज्जन, यहाँ शिष्य प्रशिष्य शनै शनै इह लोकान्तर्गतः मेवावतीर्णम के त श्रीमद्भागवत कथा।
विशुद्धया
यो चाहिँ शिष्य प्रशिष्य शनै शनै आएको छ, एकैचोटि आएको छैन। यो चाहिँ ब्रह्माजीबाट नारद मुनिलाई, नारद मुनिबाट वेदव्यास मुनिलाई, वेदव्यास मुनिबाट सुखदेव मुनिलाई, सुखदेव मुनिबाट सूत मुनिलाई, सूत मुनिबाट शौनकादि मुनिहरूलाई, शनै शनै यो शिष्य प्रशिष्य मेवावतीर्णम, शिष्य प्रशिष्य भएर कथाहरू श्रवण गराइरहनु भएको छ। ध्यान दिनुहोला, यो अघि कथा कसले सुनाउँदै हुनुहुन्थ्यो? शौनकादि ऋषि मुनिहरूलाई सूतजीले नैमिषारण्य क्षेत्रमा सुनाउँदै हुनुहुन्थ्यो। त्यसपछि उहाँले भन्दै आउनुभयो, मैले कहाँबाट सिकेँ? मैले मेरो गुरुबाट सिकेँ। मेरो गुरुको सुखदेव स्वामी। अनि सुखदेव मुनिले कहाँबाट सिक्नुभयो? वेदव्यास मुनिबाट। वेदव्यास मुनिले कोबाट पाउनुभयो? नारद मुनिबाट।
विद्ययाश्चरणरतितः
जब राजा परीक्षित
सनिगमगुहाय प्रतिज्ञा।
महाभारतको युद्धमा सबैजनाको मृत्युवरण भइसके पछाडि अब एकजना मात्र बाँचेकी थिइन्, ती हुन् उत्तरा। अब उत्तराको गर्भमा राजा परीक्षितको जन्म हुँदै थियो। उत्तराको गर्भबाट उनी हुर्किँदै थिए। जब महाभारतको युद्धमा
यदृक्षेणेन भगवति
कौरव पक्षको जाङ भाँचियो सज्जन, त्यति बेला उनीहरूले अत्यन्तै आफ्नो 100 भाइ मरेको र पाण्डव पक्षको एकजना पनि नमरेको देखिसके पछाडि त्यहाँनिर सबैको बेहाल भएको थियो सज्जन।
स्वरूपं
र युद्ध मैदानमा लडिरहेका कौरव सेनापतिसँग जब अश्वत्थामा आएर भेट गर्छन्, अश्वत्थामा आएर भेट गरिसके पछाडि अश्वत्थामाले भन्छन्, गुरु द्रोणाचार्यका पुत्र अश्वत्थामा आएर भन्छन्, स्वामीजी हजुरको जसले यस्तो हालत गरेको छ म त्यसलाई मारिदिन्छु, त्यसलाई सिद्ध्याइदिन्छु। त्यस पश्चातमा अश्वत्थामालाई आज्ञा भयो 5 पाण्डवलाई मारेर ल्याउनु, उनीहरूको टाउको काटेर ल्याउनु भनेर। तर अश्वत्थामाले 5 पाण्डवको टाउको काट्न भनेर गएका 5 पाञ्चालको टाउको काटेर ल्याएछन् राति निदाएको बेलामा सज्जन। पाञ्चाल भनेको 5 पाण्डवका 5जना पुत्रहरूको। जब 5 पुत्रहरूको टाउको काटेर ल्याए अनि जब कौरव आफ्नो दुश्मनको टाउकोलाई छाम्छन् सज्जन, छामिसके पछाडि गिलो, अत्यन्तै पाँचैवटा टाउको गिलो सानो देख्छन्। अत्यन्तै गिलो टाउको देखिसके पछाडि, छामिसके पछाडि उनले भन्न लागे, अरे अश्वत्थामा, तिमीले त 5 पाण्डवको कुलै विनाश गरिदियौ। यो त 5 पाण्डव होइन, भीमको टाउको त ढुङ्गा भन्दा पनि साह्रो छ, यो त गिलो गिलो टाउको छ, तिमीले कसको टाउको काटेर ल्यायौ? पक्कै पनि 5 पाञ्चालको टाउको काटेर ल्याएको हुनुपर्छ। अश्वत्थामाको सातो गयो, अब 5 पाण्डवले मलाई त्यसै छोड्नेवाला छैन,
निशम्य भीष्मं
मलाई मारेरै छोड्छन्। यता पाञ्चाली रोइरहेकी छिन्, कराइरहेकी छिन्,
प्रवृत्तिज्ञानविधूतविभ्रमः। परिप्लुतः
मेरो सन्तानलाई मारिदिए, मेरो सन्तानलाई नाश गरिदिए, पाँचैवटाको टाउको काटेर लगे भनेर रोइरहेकी छिन्। त्यति बेलै 5 पाण्डव आउँछन्, आएर हेर्दा आफ्नो सन्तानको टाउको काटिएको छ। भीम अत्यन्तै क्रोधित भए, भगवान श्रीकृष्ण पनि त्यहीँ आउनुभयो अनि आएर सबैलाई चाहिँ नि शान्त हुनको लागि हराउन लाग्नु भएको छ।
जीवेत
अनि
मासं कतिपयं हरि
आफ्नो सन्तान मर्नुको, आफ्नो सन्तानलाई मारिनुको त्यो पीडा एउटी आमाले मात्र बुझ्छिन्।
आरुरोह रथं विवादितः।
उनले भगवानलाई ध्यान गर्छिन्, प्रभु
द्रौपदी तनया यद्वतः
जसरी मैले मेरो सन्तानलाई गुमाएको छु, अर्जुन त भन्दैछन् म त्यसलाई मारिदिन्छु, भीम त भन्दैछन् म त्यसको टाउको फुटाइदिन्छु, म त्यसलाई टुक्रा टुक्रा पारिदिन्छु भनेर। तर ती आमा, आहा,
सर्वभावनः
उनले
खातुं स्वर्ते
भन्न लागिन्, जसरी मैले मेरो सन्तानको वियोग सहेको छु, त्यसै गरी उनकी आमाले पनि उनको सन्तानको वियोग सहनु नपरोस्। त्यो एउटा केवल आमाले सोच्न सक्छिन् सज्जन, अरू कसैले सोच्न सक्दैन। त्यसैले त आमालाई धरती भनिन्छ, जननी भनिन्छ। तपाईले द्रोणाचार्यलाई पनि पहिल्यै मारिदिइसक्नु भएको छ, अब उसको सन्तानलाई पनि मारिदिनु भयो भने बिचरा ती आमाको के हालत हुन्छ? अनि अर्जुनले भगवानतिर हेर्छन्,
करुणाः करुणायोर्दक्षः
भगवान श्रीकृष्ण भन्नुहुन्छ कहिले पनि ब्राह्मणलाई मार्नु हुँदैन,
विभूषितः लोके
गुरुलाई मार्नु हुँदैन, बालकलाई मार्नु हुँदैन, महिलालाई मार्नु हुँदैन।
जने परमार्थते
अनि के चाहिँ गर्ने त प्रभु? अब यो ब्राह्मण भयो भन्दैमा छोडिदिने यसलाई?
विक्रियमाणेतः
तर भगवानले भन्नुभयो
निरोधश्च पुनः
आतताई बधारण, आतताईलाई छोड्नु हुँदैन, मारिदिनुपर्छ। सज्जन, एउटा इमान्दार अथवा एउटा विद्वान व्यक्तिको मृत्यु भनेको उसको अपमान हो।
एव भूयो निर्मेचोणिकधर्मस्य
उसको अपमान एउटा मानी व्यक्तिलाई उसको अपमान मरण तुल्य हुन्छ, मृत्यु तुल्य हुन्छ। उसलाई मार्नै पर्दैन सज्जन, उसको अपमान गरे पुग्छ। तब अश्वत्थामालाई खोज्नको लागि भगवान श्रीकृष्णलाई लिएर अर्जुन जानुभयो। जब जानुभयो अश्वत्थामा भागिरहेका थिए। अश्वत्थामालाई अर्जुनले भगवान श्रीकृष्णको आज्ञा पाएपछि बाण छोडिदिनु भयो। तब अश्वत्थामाले पनि ब्रह्मास्त्र छोडिदिए सज्जन। अश्वत्थामालाई चलाउने ज्ञान मात्रै थियो, रोक्ने ज्ञान थिएन। द्रोणाचार्यले सबै सिकाउनु भएको थिएन।
श्लघ्यकाम्यदो अलं पुण्यतमं
त्यसैले भगवान श्रीकृष्णले अर्जुनलाई ज्ञान दिनुभयो, यसलाई त्यही धनुर्धारद्वारा बन्दी बनाउनु, बाँधेर लिएर आउनु भनेर। तब अर्जुनले बाण प्रहार गरेर उसलाई बन्दी बनाएर लिएर आए पाँच पाण्डव भएको ठाउँमा। तब भीमले हतियार उठाएका थिए मार्नको लागि भनेर, गदा उठाएका थिए। भगवानले मार्न दिनु भएन। गुरुलाई, ब्राह्मणलाई, महिलालाई, बच्चालाई, सुतेको मान्छेलाई कहिले पनि मार्नु हुँदैन। तर आतताई बदारण, आतताईलाई मार्नुपर्छ। भगवानले भनेको कुरा बुझेनन् कसैले पनि। नमार्नु पनि भनिरहनु भएको छ, मार्नु पनि भनिरहनु भएको छ, के गर्ने त? हो, एउटा विद्वानको अपमान उसको लागि मृत्यु तुल्य हुन्छ, एउटा ज्ञानीको अपमान उसको लागि मृत्यु तुल्य हुन्छ। त्यसैले उसलाई शिर मुण्डन गरेर त्यो सहरबाट निकालिदिनु, उसको मणि झिकेर भनेर इसारामा भगवान श्रीकृष्णको आज्ञा भइसके पछाडि पाँच पाण्डवले पनि त्यसै गरे अश्वत्थामालाई। पाँच पाण्डवले उनीहरूको शिर मुडेर मणि निकालेर त्यहाँबाट निकालिदिए। निकालिदिइसके पछाडि यता उत्तराको गर्भमा राजा परीक्षित हुर्किँदै हुनुहुन्थ्यो। हुर्किँदै गरेको राजा परीक्षितलाई अब म पाँच पाण्डवको यो पाँचवटा त मारेँ, अब यो चाहिँ राजा परीक्षितलाई पनि म मारिदिन्छु भनेर उत्तराको गर्भमा यता फेरि अश्वत्थामाले बाण चलाए सज्जन। जब उत्तरालाई त्यो पेटमा सन्तान मार्नको लागि भनेर त्यो बाण आइरहेको थियो, त्यति बेलै भगवान श्रीकृष्ण पनि त्यो स्थान छोडेर जान लाग्नु भएको थियो सज्जन। त्यति बेलै अनि उत्तरा रुँदै रुँदै आउन लाग्नुभयो। अनि भगवानले एउटा पाउ रथमा, एउटा पाउ जमिनमा राख्नु मात्र भएको थियो, त्यो एउटा पाउमा च्याप्प समातेर उत्तरा रुन लाग्नुभयो। पाहि पाहि महायोगिन देवदेव जगत्पते, नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम।
पाहि पाहि महायोगिन, हे महायोगी, हे भगवान, पाहि माम पाहि माम, मलाई बचाउनुहोस्, मेरो सन्तानलाई बचाउनुहोस्। हे देव देव जगतपते, हे देवताका पनि देवता, हे जगतका पिता, नान्यम त्वदभयं पश्ये यत्र मृत्यु परस्परम, मेरो सन्तान मेरो गर्भमा मृत्युसँग जुधिरहेको छ, मेरो सन्तानलाई अश्वत्थामाले बाण चलाएको छ मार्नको लागि, मेरो सन्तानको रक्षा गर्नुहोस् भनेर जब भन्नुभयो, तब भगवान श्रीकृष्णले पनि स अङ्गुष्ठ मात्रम, एउटा अङ्गुठा, एउटा औँला जत्रो भएर माता उत्तराको गर्भमा प्रवेश गरेर अनि बचाइदिनु भयो। त्यति बेला राजा परीक्षितले गर्भमा एउटा सुदर्शन चक्र जस्तो घुमेको देखिरहेका थिए सज्जन। अनि त्यहाँबाट भगवानको दिव्य वर्णन गर्नुहुन्छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे नन्दगोप, हे कुमार, हे गोविन्द, हजुरलाई कोटि कोटि नमस्कार छ, तपाईले मेरो रक्षा गरिदिनु। त्यहाँबाट जान लाग्नु भएको थियो। त्यति बेलै कुन्ती माता पनि टुप्लुक्क आइपुग्नु भयो। कुन्ती माताले आएर फेरि भन्न लाग्नुभयो, नमस्ये पुरुषं त्वाद्यम ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। नमस्ये नमस्कार छ पुरुषं, हे उत्तम पुरुष, त्वम आद्यम प्रकृते परम, तपाई यो संसारभन्दा पर हुनुहुन्छ, तपाई यो प्रकृतिभन्दा पर हुनुहुन्छ। अलक्ष्यम, जसलाई कसैले पनि देख्न सक्दैन, जो कसैको नजरमा आउनुहुन्न, सर्वभूतानाम, तर पनि तपाई अन्तर्बहिरवस्थितम, सम्पूर्ण भूत प्राणीहरूको भित्र बाहिर व्याप्त भएर बस्नु भएको छ। तर माया जवनिकाच्छन्न अज्ञादोक्षजम अव्ययम, माया रूपी अज्ञानले हामीलाई छोपेको कारणले गर्दाखेरि हामी तपाईलाई देख्न सक्दैनौँ, किन्तु हजुर हर कण कणमा संसारमा व्याप्त भएर सर्वत्र रहनु भएको छ। हरि व्यापक सर्वत्र समाना, समान रूपले व्यापक भएर रहनु भएको छ। जसरी एउटा सानो ढुङ्गामा पनि सूर्यले त्यही आकारको प्रकाश दिन्छ भने एउटा ठुलो जीवमा पनि त्यही आकारको प्रकाश दिन्छ, त्यसरी नै हरेक सानो ठुलो जीवमा तपाईँ त्यही आकारको भएर बस्नु भएको छ। तपाईँ नै आत्मा हुनुहुन्छ, तपाईँ नै परमात्मा हुनुहुन्छ। तर नलक्ष्यसे मूढदृश, हामी जस्तो मूढ, हामी जस्तो मूर्ख, हामी जस्तो घमण्ड अनि हामी जस्तो अहंकारले भरिएको दिमागले, यो आँखाले हजुरलाई देख्न सक्दैन। नटो नाट्यधरो यथा, हामी त नाटक गर्न आएका हौँ यहाँ, हामी नट हौँ।
तेल हाल्नु।
अनि त्यो रचयिता आज कुन पात्रको रोल निभाउनु पर्दैछ सबै उसले माथि बसेर हाँसिरहेको छ, हेरिरहेको छ। अनि हामी यो रङ्गमञ्चमा नाटक देखाइरहेको छौँ। हामी।